देख्नै नहुने।
आयो अपुत्रो।
को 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 बोलेको?
आत्मदेव ब्राह्मण हेर्नु,
होइन, यो अपुत्रो कहाँबाट आएछ?
गाउँमा बोलिसाथै हिँडिसाथै छैन, जहिले जिस्क्याउने, आफ्नै घर जान नि बाटो
खालि सरादे अचार मात्र खाने रे।
ल्याउनु पऱ्यो नि त सरादा। खै त बुढी, खै त बुढी, ए बुढी,
सबै गाउँमा जिस्काएर हैरान।
सबैले गाउँमा जिस्क्याएर हैरान छ। यो बुढी कहाँ गएछ? बुढी
किन कति करेर भने घोक्रो सुक्ने गरेर टपरे बुढो
हेर न, हेर बोलेको आफ्नो बुढाले त प्यारा नभने के आइस कहाँ छ त?
भन्छ नि प्यारोसँग।
ल है, कस्तो बसी बसी खाएर हात्ती जति भयो कि भने त।
के गर्नु त नि, बसेर खाने हो अनि हात्ती जत्रो भइहाल्छ।
खान त सबैले बसेर खाने भने कसले उठेर खान्छ र? बस बस। तर म आज एउटा सल्लाह गर्नु पऱ्यो कि अलि यता आइज। खै हात हतियार त छैन नि,
बस न, तिमीलाई किन चाहियो र हात हतियार? थो गरेरै जान्छ नि।
अलिक टाढै बस्नुपर्छ, फेरि हात छोडिहाल्छ, यसो बानी नराम्रो छ कि। तँलाई मैले यस्तो मिठो मिठो अचार ल्याइदिएँ नि, ल यहाँ अचार छ, मिठो मिठो अचार खालिस्।
खै के फेरि त्यो अदुवाको अचार?
अनि के को अचार त? आलुको अचार हो त के पाउँछ?
अदुवा खाँदा खाँदा पेटै दुखिसक्यो भने अरू ल्याउनु पर्दैन?
अनि दिन पऱ्यो नि जजमानले, जस्तो जजमान त्यस्तै पनि हुँदैन। ल
फेरि सराद्यमा अदुवाकै चाहिँ अचार बनाउनु पर्ने किन भने?
अनि तँलाई के चाहियो त? के को अचार खान्छस् भन् त, त्यही ल्याइदिन्छु।
मलाई त कस्तो आलुको अचार खानु मन छ।
म अहिले त्यही खान मन लागेन आफूलाई, उसलाई त्यही खान मन लाग्यो। एउटा गरा मिल्दैन, कुन दिन बिहे भयो होला यस्तो बुढी।
तिमी बढी नगर है टपरे बुढा, जहिले हो अदुवै अदुवा खाँदैन मान्छेलाई पेटै बिगारिदिइसक्यो।
शङ्कर सर आउनु भएको छ,
हेर्न जाँदा त साह्रै राम्री थिए पहिला, असाध्यै राम्री थिए पहिला, सूर्यमुखी जस्तै थिए, अहिले बगलामुखी जस्तै चाहिँ।
तिमी बढी बढी नकराइराख है, अहिले पनि तिमीभन्दा राम्रै छु नि, तिम्रो छ अनुहार खुस्किया।
अलि भएर बस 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 बस, हल्ला नगर न, हल्ला न, के हल्ला। हेर बुढी, एउटा सल्लाह गर्नु पऱ्यो कि
अहिले बढ्दै जाँदा ज्वालामुखी जस्तो बानी रहेछ।
ज्वालामुखी जस्तो उहिले अहिले हो र। हेर बुढी, कुरो के भने नि, आँखा नतार्न, आँखा नतार्न, मलाई डर लाग्छ भन्दा राम्रो आँखा हेर्नु कि यत्र यत्र आँखा
बोल न, सुनि त रहेको छु, कान खुल्ला छ त देखेन?
आँखा हो कि भोटे हो केही थाहा छैन,
पहिला यही आँखा राम्रो लागेको थियो,
कहिले पनि लागेन तेरो आँखा राम्रो त। ल हेर बुढी, तँ त असाध्यै राम्री के मान्छे चाहिँ, साह्रै राम्री, यस्तो झन् ज्यान टक्क पऱ्यो, यस्तो राम्री खाइलाइदिए बुढी, मेरो जस्तो बुढी कहीँ छैन यो संसारमा।
अब के गर्न फकाएको भन त भन।
असाध्यै केही होइन केही, असाध्यै राम्री बुढी त है। अब कुरो के हो नि बुढी, अब बुढेसकाल लागिसक्यो, अब मर्ने दिन पनि आइसक्यो, अब मर्नुभन्दा अगाडि एउटा सन्तानको मुख हेर्न पाए आनन्द हुन्थ्यो मलाई।
के रे, के भने अरे तिमीले फेरि भन त एकचोटि।
एउटा सन्तान चाहियो कि मलाई।
तिमीलाई सन्तान बुढेसकाल लागिसक्यो, अब सन्तान भन्न छोडेको छैन, नकचरे बुढा जा।
होइन गाउँले देख्ने टेक्ने हातले नहान्ने होस्,
जहिले पनि यत्रो बुढो भइसकेर पनि अझ सन्तान चाहियो अरे।
अनि सन्तान चाहियो नि त यहाँ।
असत्य बुढा, तिमी जानु, तिमी नै बस त्यहाँ।
हेर
सबै गाउँले कति नराम्रो भनिरहेको छ।
गाउँले सबैले कुरा गर्छन्, अब हुँदा खाँदाको त्यो टिटी जागिर पनि फुत्किन लाग्यो। टिटी भने के भन्लिस्, टपरी टर्ने हो, त्यो टपरी टर्ने जागिर फुत्किन लागिसक्यो। हेर अब यो बाहुनको त सन्तानै छैन, यो बाहुनलाई चाहिँ पूजाआजा गराउनुहुन्न भनेर सबैले कुरा गर्छन्। एउटा छोरो भयो नि छोरी भए पाइँदैन।
तिमी फेरि अझ नगर है, बङ्गारा खुस्काइदिन्छु। पाउँदिनँ भनेपछि पाउँदिनँ पाउँदिनँ।
त्यसो नभन्न बुढी, त्यसो नभन्, तँ जति जाति त कोही छँदै छैन यो गाउँमा।
हो
तँ कति राम्री छेस्, असाध्यै राम्रो, बाटोमा एक्लै देख्यो भने तर्साउला जस्तो। यो अचार ल्याइदिएको छ, मजासँग खा अनि विचार गर्न त, एउटा छोरो पाइदियो नि त।
तिमी नगर है, अब अति नै नगर, यो अदुवाको अचार तिमी नै खाऊ, मेरो पेटै दुखिसक्यो।
टाउको यहाँ धोती खुसी अचार ल्याइरहेको छु, चल खान्न खान्न भन्छ। हेर्न अब एउटा छोरो पाइदिएन।
तिमी बढी कराएर हो,
हात पात चाहिँ नगर, हात पात चाहिँ नगर, मुख चलाछ हात नचला न। कस्तो होला बसी खाउन नि, कस्तो दिन बुढी ल्याइछु भने ल्याए नि नहुने, नल्याए नि नहुने। हेर बुढी, तैँले साँच्ची पाउँदैन सरसरी,
तिमी बढी नगरेर है, यो उमेरमा आएर पनि छोरो पाइने हुन लाज लाग्दैन तिमीलाई?
साँच्ची पाउँदैन,
नकचरा बुढा टपरे।
एक पाउँदैनस् सरसरी पाउँदिनस् तैँले, एक पाउँदिनस् भन्।
के पाउँदिन? एक पाउँदिन, दुई पाउँदिन, तिन पाउँदिन।
नपाए कि होइन, म यो घरमा बस्दै बस्दिनँ अब।
नबस, जाऊ, बाटो यतै छ।
हे बुढी, म तैँले सन्तान पाइनसम्म यो घरमा बस्दै बस्दै टेर्दै टेर्दै ल खा।
नबस, जाऊ न त, मैले तिमीलाई बस भनेको छु, साँच्ची भने जाऊ।
साँच्ची भने, साँच्चीकै भने कि क्या हो, ख्याल ख्याल भने। हेर बुढी, साँच्ची बस्दिनँ नि म घर।
साँच्ची हो, मैले पनि साँच्ची भनेको, जाऊ न बुढा।
त्यसो भए
मलाई नि आनन्दै, भात पकाउन नि पर्दैन, मजाले मेकअप गरेर बस्छु।
यही अनुहारले मेकअप हुने भए भाइ ठिकै छ, तैँले पाउँदिन भनिहालिस्, मलाई चित्त दुख्यो। आज हेर म घरै आउँदिनँ,
कसैको नभएको, कसैको नभएको चित्त त्यही अदुवाले जस्तै छ तिम्रो चित्त।
म घरै आउँदिनँ,
आज आत्मदेव ब्राह्मणले आफ्नै
म घरै आउँदिनँ।
नआऊ, जाऊ।
धर्मपत्नी धुन्दुलीलाई बच्चाको लागि आग्रह गरे, तर उनले मानेनन्। धुन्दुली अत्यन्तै मिठो खान पर्ने, सुत्न पर्ने, काम नगर्ने, नक्कल पार्न पर्ने, गाउँमा गएर कुरा काट्न पर्ने यस्ता खालके थिए नि।
कहाँ जानु
हेर्नु त, तर आत्मदेव ब्राह्मण एक दिनको कुरा हो, घर छोडेर,
अब, कहाँ जानु? घर छोडेर निस्किन्छु भनेर घुर्की लगाइहालेँ। अब घर जानु कि जङ्गल जानु? हेर बिजोग भयो मेरो।
आज सबै छोडेर जब मर्ने इच्छा लिएर
जोसुकै होस्, मर्नै जान्छु बरु। मर्न जाउँ भने नि बाटो चिप्लो छ, फुत्त लडेर खुट्टा भाँच्यो भने कहाँ जाउँ? साह्रै नराम्रो बाटो हुने। बाटो हेरिसाथदेखि नै चिप्लेला भने त मर्न नि कहाँ जानु? यसरी किताब बेच्नु पाए नि हुन्थ्यो बरु। कहाँ जानु त?
आज जब यसरी आत्मदेव ब्राह्मण मृत्यु बरु मर्छु यो अपमान
अब मर्छु बरु यत्रैसित, बाँचेर के गर्नु?
गाउँलेले सन्तान छैन भने सबैले खिसी गर्न लागे यिनी आत्मदेवलाई।
गाउँले मुख देख्यो भने कहाँ जानु त? यही जङ्गलतिरै जान्छु।
आज एउटा सन्यासी कहीँ तपस्या गरिरहेका थिए।
होइन, तपस्वीको हुन् कि क्या हो? सन्यासी जस्तो छन्, सन्यासीहरूसँग त उपाय हुन्छ। गुरुदेव
आज्ञा गर ब्राह्मण।
प्रणाम गरे प्रभु,
प्रणाम बालक, प्रणाम।
मलाई चिन्नुभयो?
बालक
म आत्मादेव।
आत्मदेव
आत्मादेव। मेरो बाउको नाम चाहिँ परमात्मा देव।
हो,
सुन्नु न, साह्रै ठुलो समस्या पर्यो।
के भयो?
कुरो के भने नि, बिहे गरेर थुप्रै साल भइसक्यो, एउटा बच्चो देखेको मुखै देख्न पाइएन। मेरो घर त आँप रोपे आँपै फल्दैन, गाई भए गाई पनि थारो बस्छ, बाख्रो पाले बाख्रै थारो, उता बुढी पनि थारो, साह्रै गाह्रो पर्यो। तब त प्रभु एउटा उपाय बताइदिनु पर्यो।
के उपाय बताउँ बालक, तिमीलाई के चाहियो?
बालक
अरू केही चाहिँदैन प्रभु, मलाई एउटा बच्चा भए पुग्छ। ल मेरो ग्रह दशा हेरिदिनु पर्यो हो। अलि यता भन भयो चिसो रहेछ, एउटा ल ग्रह दशा हेरिदिनु त प्रभु मेरो।
तिम्रो त यो जन्ममा होइन, 7 जन्मसम्म पुत्र छैन ब्राह्मण।
7 जन्मसम्म पुत्र छैन मेरो, यो हुनै सक्दैन प्रभु। यदि मेरो यो जन्ममा बच्चा जन्मेन भने नि म यही टाउको फुटाएर मरिदिन्छु, यही मरिदिन्छु म।
यस्तो नगर ब्राह्मण, नगर यस्तो।
त्यसो भए केही उपाय बताइदिनुहोस् न त।
आज सन्यासीलाई डर लाग्यो कि यदि यिनी ब्राह्मण मेरो अगाडि मर्यो भने
तपाईँले उपाय बताइदिने भए बताइदिनुहोस्, नत्र म यही टाउको फुटाएर यहीँ मरिदिन्छु।
फेरि ब्रह्महत्याको पाप लाग्ला भन्ने डर लाग्यो त सन्यासीलाई।
हेर्नुहोस्, तपाईँलाई ब्रह्म हत्याको पाप लाग्छ, ल मलाई उपाय बताइदिनु भयो, यहीँ मरिदिन्छु म।
मैले त सोचिरहेको थिएँ कि यो त कोही भगवान कहाँ मिल्नुहुन्छ, यस्तोको लागि आयो होला, यस्तो यो पुत्रको लागि आइरहेछ।
अब के गर्नु त प्रभु, मान्छेलाई जे आवश्यकता पऱ्यो त्यही माग्नुपर्छ। बच्चा नभएर सारा गाउँले हेपेर बसी खान दिँदैन। तब न प्रभु एउटा केही उपाय बताइदिनु पर्यो, नत्र म त यहीँ मर्छु झुन्डेर।
यस्तो नगर, म तिमीलाई एउटा फल दिनेछु।
फल? को फल?
फल
काफल? छिटो दिइहाल्नुहोस्।
पुत्रको त्यो फल तिम्रो श्रीमतीले खायो भने पुत्र हुनेछ,
भनेपछि त्यो फल श्रीमतीले खायो भने पुत्र हुन्छ।
हुन्छ।
ल साँच्ची हो?
तर त्यसको नियमहरू पनि छन्।
नियम? के नियम ल भन्नु त प्रभु?
हजुर, नियम हो कसैसित नलड्ने, नझगड्ने,
नलड्ने, बाटै चिप्लो छ प्रभु, जाँदा जाँदा लडिन्छ।
तितो बोली नबोल्ने, मिठो बोली बोल्ने,
ए त्यो त मेरो बुढीबाट सम्भवै छैन।
शुद्ध भोजन गर्ने, सात्विक भोजन गर्ने, त्यस्तो गर्ने यसको नियम हो।
तै पनि म मिलाउँछु।
त्यस्तो गरे भने तिम्रो घरमा राम्रो पुत्र जन्म लिनेछ।
भनेपछि त्यो फल खान दिएपछि राम्रो पुत्र जन्मिन्छ होइन त।
हुन्छ,
ल ल ल ल प्रभु, दिइहाल्नु त दिइहाल्नु, ढिलो किन?
ल यो फल मैले तिमीलाई दिँदैछु।
ल प्रभुको जय होस्, प्रभुको जय होस्, प्रभुको जय होस्।
कल्याण होस्, कल्याण होस्।
ल भनेपछि यो फल खान दिएपछि बच्चा हुन्छ।
हुन्छ, हुन्छ,
ल प्रभुको जय होस् प्रभु। भएन भने अर्को लिन आउँछु है प्रभु,
यसैले भइहाल्छ। नियम कानुन राम्ररी गर्ने बालक, पूजा पाठ गर्नको लागि भन है आफ्नो श्रीमतीलाई।
यसैले हुन्छ। भनेपछि यो त फेरि सक्दै सक्दै तै पनि म मिलाउँला, आस म मिलाउँछु है त अरू पनि।
ल ल, हुन्छ, ल हुन्छ ब्राह्मण देव।
ल प्रभु, ल जय होस् प्रभु, ल प्रभुको जय होस्। अब भने यो फल खान दिएपछि ठ्याक्कै छोरा चलिहाल्छ नि बुढी। अनि यो हात्ती परेकी बुढी कहाँ गएछ? ए बुढी, बुढी कहाँ छ यस्तो?
किन काम गर्दैछु भान्सामा?
मर्न जान्छु भनेको फर्केर आएछ।
भान्सामा तैँले नि काम गरे, तँलाई नि औँसी बुढीले लाग्यो क्या? मेरो बुढीले नि काम गर्छ क्या? बुढी
मैले काम नगरे तिमीले भात कसरी खान्छौ नि?
भात कसरी खाने? थालमा गम गम मुख्ने, खम गम खाने।
मर्न लगेको फर्केर आयो फेरि।
लु आमा कति राम्री भयो कि झन् आज त, जति बुढी हुँदा त्यति राम्री देखिँदै आँखा तँलाई।
भन।
आँखा चाहिँ नतर न, आँखै तर्नुपर्छ तँलाई।
मर्न जान्छु भनेको आएछ नि त।
के कुराले पकाउनु पर्यो फेरि? मर्न जान्छु भनेर गएको मान्छे किन फर्केर आयो?
मर्न जाने भने तेरो मायाले मर्नै सकिनँ, यसको माया लाएर मर्नै सकिनँ, मर्न त कहाँ हुने, तेरो कम माया लागेछ मलाई। लु हेर तँलाई मैले के के खानेकुरो ल्याइदिएछु, ल खा।
के हो यस्तो?
के रे यो फर्सी होइन होला, स्याउ त होला नि।
एउटा स्याउ बोकेर आएको?
यहाँ एउटा पाउन मुस्किल छ। हेर बुढी, यो स्याउ क्वाप्प खा तैँले, कुहियो छ, यो खाएपछि ट्याक्कै बच्चा हुन्छ
के अरे? तिमीलाई त्यही कुरा होइन, कस्तो बच्चाको भूत चढ्यो है यो यस्तो बुढेसकालमा पनि।
होइन?
आफै पाउ टपरे बुढा, पाउँदिनँ म।
मैले पाउने भए तँलाई ल्याउँथेँ। यो जान्ने नभइकन यो खा
म खान्न, तिमी खाऊ त्यो, तिमी नै पाऊ।
भन्यो भने तँलाई बुढी जिउँदै भने हे यो फल खा, बस न बस, बसेर सल्लाह गरौँ न, बसेर सल्लाह गरौँ। हेर बुढी, अब कुरो के भने नि,
भन, सुनिरहेको छु त यता,
सुनिरहेको छिस्? अलिक पर जान त, मलाई डर लाग्छ भने थाहा छैन।
यहीँ बस, यहाँ आऊ।
यो समात त, ल यो समात।
ल
अब सुन, त्यो फल जसरी त खा अनि बच्चा जन्म। म
कस्तो बुढो रहेछ,
खाए खा, फेरि खाने,
यसैलाई हानिदिन्छु अरे म, तिमीलाई छिटो गरिहाल्छु, तिमी मेरो अगाडि नबस।
त्यो खाए खा, जसरी खाए।
कस्तो बुढोको फेला परेछ प्रभु, मेरो आमाले के हेरेर दिएको यस्तो बुढोलाई। हे प्रभु, म त कहाँ जाने होला?
आज धुन्धुलीले त्यो फल हुन्छ खाइदिउला भनेर झुटो आश्वासन दिइन्। जब समय व्यतीत हुँदै गयो, यो फल खान पर्ने रे, कुरा काट्न नहुने, नुहाउन पर्ने, व्रत आराधना गर्नुपर्ने, राम्रो सात्विक आहार गर्नुपर्ने, सारा व्रतका नियम त्यतिक्क लागेर जब यिनी हुन्छ आत्मदेवलाई खाइदिन्छु भनेर जब उनले विश्वास दिलाइन्छ, त्यही समयमा एक दिनको कुरा हो, यसरी धुन्धुलीकी बहिनी पर कोही विवाह गरेर दिएको थियो। एक दिन दिदीलाई भेट्नको लागि बहिनी धुन्धुली कहाँ आउँछिन्।
आमा, दिदीको घर जाउँ भनेको कति टाढा हिँड्दा हिँड्दा दिक्क लागिसक्यो। होइन, दिदीको घर पनि कता हो, मैले त चिन्दै चिनिनँ। आमा, मेरो दिदीको घर कता हो थाहा छ तपाईँलाई?
सिधै जाऊ, यतातिरबाट सिधै गएपछि पुग्छु।
फेरि मैले त दिदीको घर पो भने त, फेरि दिदी भने को दिदी को दिदी, फेरि तपाईँले त्यो धुन्धुलीले चिनेछ धुन्धुलीलाई?
त्यो उकालो लाग्यो।
ए कसलाई सोध्ने होला त, अब घर थाहा होला नि, यही हो।
तिम्रो दिदीको
दिदी, ए दिदी,
कसले बोलाइरहेछ?
ए यो त भित्रै छ कि क्या हो? दिदी
ओहो आइपुगेस्? ल आइज आइज भित्र आइज।
आएको नि,
ल ल, आज कहाँ त बाटो बिराइछस् त, ल बस।
आएको नि, त कहिले आउँदैनस् त, त्यही भएर
के गर्नु हेर्न, घर छोड्नै मन लाग्दैन।
अनि थाहा तँलाई घर छोड्नु मन नलाग्यो हो कि बुढा छोड्न मन नलाग्यो?
यो पनि उस्तै आइ फेरि। ए दिक्कै बनाउने भने यिनीहरूका साली भिनाले।
भिनाजु खै त, भिनाजु
के भन्छ अनि के छ त, किन यस्तो सिरियस अनुहार बनाएर बसिरहेको त?
भिनाजु खै त,
अब हेर न, तेरो भिनाजुले यति दिक्क बनाइसक्यो, यो बुढेसकालमा आएर बच्चा पाइदे कि पाइदे भन्छ। म त मर्न आँटिसकेँ भने दिक्कै लागिसक्यो।
तँलाई बच्चा पाउन लागि के मर्नु पर्यो त? पाइँदैन त,
तै पा गदैनी, तै पा सक्दिनँ म। त्यत्रो गल्ती बच्चा पाएर तँलाई पुगेको छैन, तै पा फेरि पनि म पाउँदिनँ।
अनि पाइँदैन त। बिचरा बेनाजुलाई पनि एउटा सन्तान पनि छैन, एउटा पाइँदैन बच्चा।
त्यस्तै मायालाई भए तँ पाइँदैन त भिनाजुको लागि,
के गर्छ गर्छ, हाम्रो त कति पाइसै पाइसक्यो नि, मेरो त 9-10वटा छ त, अब कति पाउनु पुगेको छ पेटमा आफ्नो। यहाँ के गर्नु,
तँलाई पुग्दैन रहेछ त तै पा, म चाहिँ पाउँदिनँ। बच्चा पाएर बसेर के गर्ने भने सुत्केरी भएको बेलामा नन्द आमा ज्वाएर सबै दराजको लिएर गयो भने चाहिँ म कसरी पछि पछि दौडिनु?
फेरि पनि पेटमा छ अरे।
रक्षा गर्नु परेन सम्पत्तिको?
आउला नि कोही कोही
सक्दिनँ म त, पाउँदिनँ। जेसुकै गरोस् त्यो बुढो, त्यत्तिकै मरोस्, पाउँदिनँ म त।
होइन। फेरि तिमीहरूलाई भोलिपछि बुढाबुढी भएपछि कसले हेर्छ? छोरा चाहिँदैन, छोराछोरी चाहिँदैन हेर्नलाई।
गएर बसौँला कतै, सम्पत्ति छँदैछ नि, किन चाहियो पैसा?
सम्पत्ति त अब काम गर्न नसक्ने भएपछि सकिहाल्छ नि यत्तिकै।
सन्तान थाहा छैन मलाई अरू कुरा। ल त किन आकी भन्,
बहिनी बल्ल बल्ल घरमा आएर चाहिँ किन आएकी भनेर सोध्छ, भेट्न आएको नि तँलाई।
भेट्न आइस त पनि त्यही भिनाजुको जस्तै त कुरा गर्छेस् नि।
के कुरा गर्यो भने फेरि फल किन हातमा लिँदा एउटा मात्रै देखाइ गर्दै।
यो हेर न, तेरो भिनाजुले लिएर आएको कहाँबाट है, यो खायो भने बच्चा हुन्छ अरे। हेर
ए अनि खाइँदैन त नि, बच्चा आइहाल्छ नि यत्तिकै।
तै खाला, तै खा आग।
ए एउटा सानो कुराले नि
अब यो खानालाई बिहान बिहान शुद्ध भएर खानुपर्छ अरे, नुहाइ धुवाइ गरेर आफूलाई 8 बजीसम्म सुत्नुपर्छ हेर। अनि त्यही पनि केही पनि नखाइकन अरे। बिहान आँखा खोल्ने बित्तिकै दुध नभएको चिया त्यो भयो भने त दिमाग खराब हुन्छ, दुधै भएको चिया चाहिन्छ। कसरी अनि मैले बार्ने ल भन् त?
अझ त्यस्तोसम्म गर्नुपर्ने?
अँ सबै गर्नुपर्ने, कसले खान्छ यस्तो जाबो?
ए अब के गर्ने,
कुरा काट्न नहुने।
म त खाँदिनँ यार, बरु तै खाला।
खान्न म। ए फेरि आइसक्यो बच्चा, कति खुवाउनु, फेरि खायो भने डर दुइटा आयो भने के गर्ने फेरि? पाउँदिनँ म त, खाँदिनँ।
अब के गर्ने त ल भन्, तँसँग केही उपाय छ भने बरु मलाई बता।
अब के भन्नु त
भन् के छ ल भन् त,
उपाय त छ है, अब तैँले गर्छै गर्दैन फेरि।
भन्न त पहिला, भन्न त भन् पहिला, नसुनिकन मलाई कसरी थाहा हुन्छ?
ल हेर है, तेरो बुढालाई सन्तान चाहियो।
अँ भन्। चाहिएको
हेर्न अब फेरि मेरो बुढा नि अलिक जाँगर सिकाएर हिँड्ने हिँड्ने गर्नुहुन्छ, त्यसलाई अब पैसा दियो भने पुगिहाल्छ।
ल म भयो, तैँले भनेको कुरा बुझिसकेँ, तिमीहरू एकदम बाठा छौ।
नगर्ने नगर्ने भन्न।
पहिला सुन्न, तैँले भन्न खोजेको कुरा, मसँग धेरै सम्पत्ति छ, मैले तँलाई त्यो सम्पत्ति अलिकति दिनु, तैँले मलाई बच्चा दिन्छस्, मैले पाउनु परेन।
भएन हुन्छ।
भइहाल्यो नि, अघि नै भने त कुरा बुझिहाल्थेँ नि मैले। ल ल ठिक छ। अनि मैले पेट चाहिँ कसरी देखाउने नि? अनि
ए भगवान्, यसको त यति पनि दिमाग छैन, अनि कसरी हुन्छ?
के गर्नु त भन्न त? अनि बुढोले बच्चा चाहिँ कहाँबाट आयो भने सोध्ने, मैले कसरी पाउने नि?
अब होइन, 1-2 महिना 3-4 महिना भएपछि होइन सानसानो त्यो कपडाहरू थप्दै जा होइन, अनि त्यसपछि 9 महिना पुगेपछि एउटा कराई नै लिएर हाल्दैन।
अँ अँ कराई हाल्ने कसरी अनि कसरी हिँड्ने म?
यत्रो ठुलो बडाको लिएर हाल्ने त ठिक्कको 9 महिनामा बच्चा कत्रो हुन्छ, त्यत्रै लिएर हाल न भइहाल्छ नि।
ए सानो, यो चाहिँ के गर्ने त अब? तै खाला
ए खान्न भने हजारचोटि भनेर आउँछ। के अरे सुन, तेरो घरमा गाई छ होइन?
गाई छ।
गाईलाई दिए चिन्तै नगर न, गाईले खाइहाल्छ।
ए ल ल दिउँला नि त ल है, त पनि चिया खान आइज, ल आइज।
ल ल ल,
बच्चा हुन्छ कि हुन्न भनेर गाईलाई दिएपछि परीक्षा पनि हुन्छ।
म चाहिँ पाउँदिनँ, त्यो कराई पनि तै छानेर लिएर आइदिए, म त त्यो कराई छान्न आउँदैन मलाई।
चिन्ता नगर, किन आफै हामीसँग पैसा नै हुनु पर्यो नि।
म दिन्छु नि त पैसा।
ल।
धुन्धुकारीले आत्मदेव र धुन्धुली यति वृद्ध भए ल हेर्नु त, धेरै समयपछि आज धुन्धुकारी पनि हुर्कदै गयो, उता गोकर्ण पनि हुर्कदै गए। तर धुन्धुकारीले अत्याचार अन्याय गर्न लाग्यो आफ्नो भाइप्रति, आफ्ना माता पिताप्रति। ल हेर्नु त, यस्तो वृद्ध भए।
धुन्धुली
बुढा भन,
बस बस बस। अब यो
भुइँमा बस्नै सक्दिनँ, मेच ल्याउन।
हेर, साह्रै रहर गरेर पाँच सन्तान कुलङ्गार हुँदा कसको चित्त दुख्दैन भन् त?
मैले तिमीलाई उहिले भने होइन बच्चा नपाउने भनेर, तिमी त हो नि असत्य बुढा मर्न नसक्या।
अब
दुःख पायो नि अब अहिले।
सारा लोकले यो त बुढो हेर्दै पनि साइड बिग्रिन्छ भन्न थाले। त्यही भएर सन्तानको लोभ गरेर बुढे खै गतिलो त परेन, कतै तैँले बिठ्याइ त गरिनस् नि।
अया ढाड दुख्यो। अझै म माथि शङ्का, कस्तो मर्न नसक्या बुढो भने यस्तो बुढेसकाल लाएर गतिलो कुरा त गर्ने। ढाड दुख्यो, अलिकति मिच्देऊ न यता पछाडि।
अब त हात्ती जत्रो थिएस्, म लामखुट्टे जत्रो, कसरी बेच्नु?
असाध्यै दुख्यो के बुढा, लौ न यता पछाडि ढाड यसो समाइदेऊ न, म त मर्न आँटेँ के।
मेरो त झन् अब धुन्दुकारी आएपछि तँलाई मिचिदिन्छ।
त्यसैले कुटेर त हो, के गर्नु, यो बुढेसकालमा छोरा कुटै खाएर बस्नु परेछ।
ल निको हुन्छ, चट्टै हुन्छ तँलाई। हे अब यो कुलङ्गार सन्तान हुनुभन्दा बरु नभएकै राम्रो रहेछ।
अब थाहा पायो नि, मैले उतिखेर भने होइन, बरु सम्पत्ति प्यारो छोराछोरी हुँदैन भनेर मैले भनेकै हो नि।
आत्मदेव ब्राह्मणलाई धुन्धुलीले छलिरहेकी छिन्। जब यो कुरा आत्मदेवलाई थाहा छैन कि धुन्धुलीले कस्तो विचित्र षड्यन्त्र गरिरहेकी छन्, उनले त्यो फल नखाएर आफ्नै बहिनीको पुत्रलाई आफ्नो पुत्र ठान्ने एउटा वातावरण बनाइरहेकी छिन् आत्मदेवको अगाडि। तर सिधा ब्राह्मण, सोझा ब्राह्मण, यिनलाई केही थाहा छैन। आज धुन्धुकारीले आफ्नो भाइ गोकर्णलाई फेरि
आयो त्यो त फेरि
फेरि आए जस्तो छ।
आयो कि हल्ला सल्ला सुरु हुन्छ।
यसलाई पिट्नु पऱ्यो है।
भाइलाई लखड्दै
ए तोरी भाइलाई कि सहँदैन यसले, कहाँ जाने होला म त।
गोर्खाली, आज धुन्धुकारीले भाइ अत्यन्तै भगवानका भक्त थिए गोकर्ण।
यता आइज, यता। भाइलाई माया गरे के, यता आइज
भाइलाई केही नगर बाबु।
न, आइज। यसो कान पड्काउन, यसो कान पड्काउन।
कानै दुख्यो।
ए कुलगार कति दुःख दिन्छ।
के कुलङ्गाले
मलाई कुलङ्गार,
मलाई कुलङ्गार छोरालाई मुख जोड्ने, ए बाउलाई मुख जोड्ने भने छोरालाई मुख जोड्ने क्या, मलाई कुलङ्गार।
बाबु यो राक्षससँग बाँचेर बस, यसले त मार्छ।
आज धुन्धुकारीले अत्याचार गर्न लाग्यो आफ्नो भाइप्रति, माता पिताप्रति।
दुःख दिने बच्चो रहेछ अरे।
ओ आमा धुन्धुली धुन्धुली
आमालाई धुन्धुली भन्ने, आमा भन्ने।
धुन्धुली र धुन्धुली नभने के भन्ने?
बाबु यो राक्षस सब कुरा
धुन्धुली भोक लाग्यो धुन्धुली भाँचो
दे दे धुन्धुली, के के छ सबै दे यसलाई।
भोक लाग्यो।
हेर्नुहोस् पिता,
कति दिन यसको अन्याय सहने।
अब त म यो घर बस्दै बस्दै
फेरि त खान्छु। अब पैसा ल्याऊ, पैसा पैसा ल्याऊ,
पैसा कहाँबाट पाउने बाबु?
छैन छैन भन्ने त छैन भन्ने।
पैसा
पैसा ल्याऊ, म
हान्ने हान्ने।
पैसा छैन,
दोकानमा गएर खान्छु, पैसा ल्याऊ।
पैसा छैन बा।
छैन।
ए हुँदैन कहाँ बल।
गोरुकाने गोरुकाने
आज गोकर्णले दाईको अत्याचार सहन नसकेर आफू घरबाट निक्लिने अठोट गरी तीर्थयात्रा गर्ने निश्चय गर्न लाग्यो। माता पितासँग बिदाई भएर
माता पिता, अब हेर्नु म यो घरमा बस्दै बस्दिनँ, यो कुलङ्गारले मलाई मार्छ, म चाहिसक्यो।
त गइहाल। कान काट्नु,
हेर्नुहोस्
यसो कान काट्नु।
हजुर पनि अब जङ्गलतिर जानुहोस्, भगवान्को हरिकीर्तन गर्नुहोस्, ध्यान गर्नुहोस्, उतै गएर बस्नुहोस्, नभए यसले मार्छ, म पनि जान्छु तीर्थतिर।
नजाएर मलाई छोरी, म चाहिँ कसरी बस्ने हो क्या, मलाई मार्छ नि यसले।
दाजु, दाजु, म यसलाई पुर्याएर आउँछु,
मलाई मार्न आइसक्यो आमा।
पुर्याएर आउँछु म यसलाई। गोरुकाने
हेर धुन्धुली,
कान पड्काउने बल्ल भयो।
मेरो मरेछ कि तिमीले गर्दा त हो नि।
हेर धुन्धुली, म यो कुलङ्गार घरमा एक पल पनि बस्दिनँ, एक दिन पनि बस्दिनँ। तिमीहरूको आमा छोरा बस।
नगर तिमी।
बुढो के भने अरे, के भने अरे? अब कसले बचाउँछ? के भने अरे? के अरे, के अरे, के अरे, के अरे?
केही भने होइन, खुरुक्क नै घर निक्लिहाल त, खुरुक्क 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 गइहाल गइहाल गइहाल। ए कहाँ छ
आज धुन्धुकारीको अत्याचार सहन नसकेर आफ्ना पिताजीलाई पनि उनले घरबाट निकालिदिए।
आमा? अब त यो घर तिमी र म मात्रै, तिम्रो र मेरो त कुरो मिल्छ नि। खानेकुरो ल्याउनु, कस्तो भोक लागिरहेको छ कि।
अघि नै भर्खर दिएको किन फाल्दिस्?
त्यस्ता जाऊ नि खान्छ त, गाउँतिर चोरेर लिएर आउन।
अब घरमा के
अन्त के टल्ल हेरे नि मार्दिन्छु म। भोक लागिरहेको मान्छेलाई खानेकुरो
अझ आफ्नै आमामाथि उनले अत्याचार गर्न लागे। जब भाइ पनि छैनन्, बुवा पनि छैनन्,
यता आऊ न, यता केही गर्दैन, केही गर्दैन, आऊ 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 न, आऊ यता।
अझ उसले नजिकैको इनारमा लगेर, आफ्ना इनारमा लगेर यसरी आफ्नै आमालाई धकेलेर मारिदियो। ल
बल्ल भयो, आमालाई पनि यिनीहरू खसालिदिएँ, अब बाउलाई पनि निकालिदिएँ, त्यो गोरु खाने पनि गयो। अब घर आनन्द भयो मलाई, एक्लै बस्छु। अब एक्लै त बस्ने हो, पहिला चोर्नु पऱ्यो नि त।
आज धुन्धुकारीले गाउँ गाउँमा गएर चोरी गर्न लाग्यो।
यो झोला पनि चोर्नु पऱ्यो। चप्पल जति चोरेर एउटा बाँकी राखेको छैन मैले, सबै चोरिसकेँ।
सबै कलाकार
चप्पल जति जम्मै हराइसक्यो। गाउँभरिको चप्पल कोही कसैको छैन, सबै धुन्दुकारी लगायो। चप्पल चोरी चोरी धुन्दुकारी हो। अब घरमा त राजा भएर बस्नु पऱ्यो नि त।
धेरै दिन एक्लै बस्दा पनि दिक्क लाग्दो रहेछ।
हो होइन, कस्तो एक्लै जस्तो लाग्यो मलाई, एक्लै बसेर त भएन, अब बिहे गर्नु पर्यो। बिहे पो कहाँ हो त बिहे? खै धुन्दुकारीलाई ठिक्क हुने केटी एउटा देख्दिनँ म, कहीँ छैन यतातिर, कहीँ छैन त। एउटा धुन्दुकारीलाई ठिक्क हुने केटी खोज्नु पऱ्यो। कोही छ त यतातिर? बाँकी बस्यो, कोही छैन, आफै खोज्न जानु पऱ्यो। धुन्दुकारीलाई कसले हो नि त? ल धुन्दुकारी, यहाँ त गोदाम रहेछ त। लु आऊ आऊ, साह्रै राम्री छ।
बुढा
अझ यसरी धुन्धुकारीले
नाच,
नाच्ने बुढा मलाई त कस्तो लाज लाग्छ। कस्तो नाचेको तपाईँ त चिया
आऊ न आऊ, के बिना लजा कि मैले, आऊ लु तिमीलाई बिहे गरेर लिएर आएको नि, आऊ।
माया कहाँ लगाउनु बुढा?
ल यो मेरो घर, यो चाहिँ मेरो कुर्सी, लु यहाँ बस तिमीलाई। हेर मस्क्यो कि, आहा कति राम्री, साह्रै राम्री छौ कि क्या,
साह्रै राम्रो छु
साह्रै राम्री। अफ्रिकन गोरी रहेछ कि क्या।
बुढा।
तिमीलाई के के खान मन लागेछ, के के ल्याउन मन लागेछ?
मलाई मेकअपको सामान ल्याइदेऊ न बुढा।
मेकअप सामान ल्याइदिइहाल्यो है, अब एकैचोटि ल्याइदिन्छु।
आउँदाखेरि चटपटी पनि ल्याइदेऊ नि बुढा, चटपटी।
चटपटे? चटपटे त म झन् ल्याइदिइहाल्छु, मलाई नि मनपर्छ।
छिटो आउने बुढा है, ल छिटो आऊ है,
ल ल ल चटपटे ल्याइदिन्छु म। ए चटपटे खालि कचौरो,
ल ल छिटो। चम्चा अलिक ठुलै ल्याएर
यो कचौरा अनि ल चम्चा पनि ल्याइदिन्छु। चटपटे चम्चा यहाँ रहेछ। लु चटपटे किन त चटपटे साउरी पो मन पऱ्यो, ल आऊ त।
बुढा।
चटपटे किन चटपटे साउरी मन पऱ्यो मलाई।
आज धुन्धुकारीले वेश्याहरूसँग एक एक गर्दै विवाह गर्न लाग्यो।
म नाच्नु न।
यिनी चाहिँ माइली, अघिको जेठी, यिनी चाहिँ माइली।
अब तेरो पालो सक्यो यहाँ बस्ने, भुइँमा बस। तँलाई जेठी बुढी भएर भुइँमा कुर्सीमा आऊ।
होइन को आयो यो बुढा?
नयाँ
यो को हो नि बुढा?
चटपटे चटपटे खाने चम्चा
ए बुढा को ल्यायो तिमीले? को हो नि बुढा यो?
को ल्यायो? बुढी ल्याउने, अर्की बुढी।
मलाई सौता हालेर पो।
कति राम्री।
बुढा
ए के हो? ए तिमीले पो भने के भयो?
कस्तो ह्यान्डसम हुनुहुन्छ कि
म त साह्रै ह्यान्डसम छु कि। तिमीलाई के ल्याइदियो?
बुढा?
मञ्जन ब्रस।
मन्जन बरस ल ल्याइहाल्छु है।
मञ्जन ब्रस ल्याइदिनु न।
ल पख है, म ल्याइदिइहाल्छु।
ल फेरि जब जान्थ्यो यो दुईटी झगडा गर्न लागेका नि त।
ए नचल्नु भने के झगडा?
के मतलब नि?
त्यो एकछिन मिलेर बस्नु सक्दैन?
म ल्याइदिन्छु अहिले।
मर्नै नसकेको छ, एकछिन मिलेर बस्नु सक्दैन।
जेठीबाट धेरै नफुर्किए।
मन्जन किन्ने पसल यता हेर्छु।
अहिले फेरि त्यता कम पऱ्यो,
आऊ आऊ आऊ, मन्जन किन्ने भनेरले आऊ त, झन् मन्जनवाली साउरी पो मन परेको।
हानिदिन्छु अहिले।
आऊ त, आऊ यता यता आऊ त। आँखा देखेन।
जेठी माइली हुँदै अर्की
आऊ आऊ यता यता, यो चाहिँ मेरो घर, तिमी चाहिँ गृह लक्ष्मी। कस्तो लडेको, धन्नै लडे। यता
बुढा कहाँ लानु लागेको बुढा?
यता यता यता। ए फेरि यो यहाँ पो बसिरहेको छ। उठ, तेरो पालो सकियो अब।
कसले आयो फेरि?
बुढा यो
अर्की अर्की अर्की, ले ले, बस बस बस।
बुढा यो को हो?
यो मेरो
ल जेठी
झगडा गर्नुपर्छ तिमीहरूलाई, एकछिन शान्त भएर बस्नु सक्दैन के? झगडा गरिस् भने मर्छस्।
यिनी चाहिँ जेठी माइली, यिनी चाहिँ कुन हुन्?
तिमीलाई
साइली होलिन्।
के ल्याऊ तिमीलाई?
ओ दारी फाल्ने मेसिन हो कि
दारी फाल्ने मिसिन? हस्, अब तिमीलाई दारी फाल्ने मिसिन ल्याइदिन्छु है।
छड्कीतिर ल्याइदेऊ न बुढा।
बुढा मलाई दारी काट्ने मेसिन ल्याइदिनु है।
हस् हस् हस्,
साइलीको आवाज।
बुढीलाई दारी काट्ने मिसिन चाहियो।
बुढा छिट्टै आउनु है फेरि।
ल ल ल,
बुढा मेरो आवाज कस्तो छ?
तेरो त असाध्यै आउँछ। ल
यिनी चाहिँ काइली,
ओइ
यिनी चाहिँ काइली लिएर आयो ठुलो गाडी। ल
बुढा यो को ल्याएको बुढा? बुढा मलाई बुढा यो को?
उठ भन त। को देखिस् देखिनस्?
बुढा यो को छ? केटाको आवाज
ए अर्की बुढी,
त्यही त, म त ह्यान्डसम हो नि
चुप लागेर बस है। ल के के चाहियो अरे तिमीहरूलाई?
बुढा।
मञ्जन चाहियो, ब्रस चाहियो, दारी फाल्ने मेसिन चाहियो।
अनि तँलाई
मलाई चाहिँ छड्कीतिर ल्याइदिनु ल।
छर्केतिर है, त्यो पनि छर्के होला।
मेकअपको सामान ल्याइदियो है बुढा।
ल ल ल ल, सबै कुरो ल्याइदिन्छु।
बुढा मलाई दारी काट्ने
ल हेर्नु यहाँ दुईजना तिन चारजना झगडा गरेर हेर त।
ओइ ओइ ओइ, म झगडा नगर भन त। ल
ए बुढा, हामीलाई नभए हुन्छ,
ए
त्यो चम्चाले नहान त।
मलाई चटपटा ल्याइदेऊ है। तँलाई छड्कीतिर ल्याइदिनु है।
ल भन्छु, चटपटेवाली नै ल्याएको छु, के चटपटे
तिम्रो साइली बुढीले चाहिँ दारी काट्ने ब्लेड ल्याइदेऊ रे।
बुढा मलाई दारी काट्ने मेसिन।
ल
ओइ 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 किन झगडा गर्नु?
ल कान्छी
झगडा नगर भन त। उठ ओइ उठ।
यो चाहिँ कान्छी।
कान्छी कान्छी,
मेरो कान्छी बुढा,
यो चाहिँ कान्छी
I love you बुढा।
कान्छी,
कान्छी
ए कान्छी
मेरो ह्यान्डसम बुढा, म त कान्छी हुँ, घरको रानी हुँ।
साह्रै राम्री छ। ल साह्रै थको लाग्यो बिहे गर्दा गर्दै साह्रै गाह्रो भयो।
बुढा,
के के चाहियो तिमीहरूलाई? रोइराख कि क्या?
मेरो मेकअपको सामान खोइ,
ए मैले त बिर्सिरहेँ, फेरि झगडा।
मेरो सुनको हार खोइ बुढा, मलाई
बुढा मलाई दारी काट्ने मेसिन भयो।
ल ल ल ल, सबै ल्याइदिन्छु। ल
बुढा कान्छी मेरो बुढा मर्छु कि क्या बुढा, तिम्रो माया कस्तो लाग्छ मेरो बुढो,
ल, सबै ल्याइदिन्छु, म सामान ल्याइदिन्छु।
कस्तो माथिको रहेछ
अरे मार्छ क्या हत्तेरिका, झन्डै मारे।
कसरी कसरी भ्याएको त उफ्रे जस्तो उफ्रियो।
त्यही त
बुढा। म कान्छीले चाहिँ एउटा मोबाइल ल्याइदेऊ है।
क्या यो कसले यसरी छोडेको? साह्रै ननाइ कसले?
मैले छोड्यो होइन बुढा। खोइ यो कान्छीले होला, कान्छीले।
तैँले हो, तँलाई ग्यास्ट्रिक बिग्रियो भने त त्यसरी हुनुपर्छ।
ल ल जाऊ छिटो बुढा।
ल ल, म सबैलाई सामान ल्याइदिन्छु।
बुढा मलाई दारी काट्ने मेसिन है।
ल ल ल,
आज यसरी 5जना वेश्याहरूसँग उनले घरमा राज गर्न लागे र सम्पत्ति पुर्याउन नसकेर धुन्धुकारीले चोरीका कामहरू गाउँघरमा जाने, चोरी गर्ने, अरूको लुट्ने, ठग्ने, खाने, मार्ने यस्तो कामहरू र आतङ्क मचाउन लागे।
खाना एकाइची तल आउनु। आउँदिन मेरो बुढाले मलाई, मेरो आउँछ तल तेरो बुढाले। मेरो बुढा आइरहेछ, आइज न, तँलाई सल्लाह गर्छु।
ए बुढी, ए झगडा गरेर
म त कान्छी।
होइन बुढा, सल्लाह गरेर आएको।
के गर्छ?
ए कान्छी यता आइज।
के गर्छ?
बुढा, मलाई दारी काट्ने मेसिन ल्याइदियो।
ए बुढा, मेरो दाँत मार्ने बुढी खै मेरो।
सबै सामान ल्याइदिएछु मैले। ल तँलाई दारी काट्ने मेसिन भने होइन, ल
ओ बुढा, आहा कस्तो राम्रो।
यसरी काट्ने बुझिस्? ल यो दारी काट्ने मेसिन।
Thank you बुढा।
ल तँलाई दाँत मार्ने बरस चाहियो भने होइन, यो दाँत मार्ने बरस कस्तो राम्रो छ, दाँत मार्ने बरस।
बुढा कति ठुलो बुढी रहेछ। अनि मञ्जन खोइ
तँलाई चप्पल, ल तँलाई चप्पल, ए तँलाई रिचार्ज कार्ड, ल रिचार्ज कार्ड फोन गरे मलाई।
चोरेर ल्याएको होला नि। मञ्जन खोइ बुढा, मञ्जन।
मन्जन यी है कान्छी मन्जन, यो मन्जन हालेर मजा आउँछ दाँत मार्ने गरेर होइन। कान्छी कान्छी पनि साह्रै राम्रो छ। ल
ए मेरो बुढा
अब तिमीहरूलाई यहाँ किन ल्यायो भन्ने कुरो त थाहा भयो होला है। बेर ल्यायो त उठ उठ उठ। होइन, हात मात्रै गरेर मार्छ नि क्या। यो चाहिँ साह्रै औरी छ। गाउँभरिको चिचिन्डो काँक्रो लौका रुखा फल हुन्छ नि त, टिपेर चोरेर ल्याएर खानलाई तैँले तँलाई ल्याए बुझिस्।
हो नि,
यिनलाई चाहिँ किन ल्यायो भने यहाँ घरमा सधैँ हात्तीको दुःख के, त्यही भएर हात्ती जस्तो रिस रोटी ल्यायो कि।
त्यसलाई
यो डल्लीलाई चाहिँ फर्सी जस्तै छ, यो हेरेपछि फर्सीको न्यार चाहिँ मेटिन्छ भनेर फर्सी ल्याएँ।
बुढा त्यस्तो नगराउनु बुढा, कस्तो बेइज्जत गरेको।
अलि यही रहेछ गनाएको, उता बस त अघिदेखि गनाइरहेको छस्।
साह्रै नभन न बुढा,
त्यो गनाउनु पराई खाएर आयो क्या, पराई खायो कि चुरो खाँदैन भन त,
के पनि खाएको छैन बुढा, त्यस्तो नभन न। आफै खायो होला नि।
कि ग्यास्ट्रिक भएन? ए कान्छी
बुढा
कान्छी चाहिँ साह्रै भएर कान्छी।
बुढा,
ल
कान्छीलाई मात्र माया गर्ने, मलाई पनि पुग्न बुढा।
कसलाई कसलाई?
बुढा मलाई पनि भएन हौ।
मलाई
जब समय व्यतीत हुँदै गयो,
ल अब कुरा यस्तो भयो कि होइन, अब यो घर तिमीहरू आइहाल्यो है, अब सबैजना मिलेर बस्नुपर्छ।
हो बुढा,
चल्छस्?
म कहाँ चले मलाई
बगाएर जान्छौ?
मलाई चाहिँ किन हेपिरहेको बुढा?
मैले काट
आज धुन्धुकारीले
सुन है, अब सबैजना मिलिहाल्यो। मेरो काम भने चोर्ने हो, म ठुलो चोरी गरेर ल्याउँछु, तिमीहरू सबैजना बस अनि मजाले चोरेर सुख पाएर बस्नुपर्छ। ल खानेकुरा खोजेर भात पकाएर राख है, है ल ल है है कान्छी यता आइज नि, यता आइज।
छिट्टो छ। हुन्छ।
जब यसरी घरमा यी 5 वेश्याहरूलाई राखेर धुन्धुकारी उनीहरूको सन्तुष्टिको लागि चोर्न जब गाउँ पसे,
है ल म चोरेर लिएर आउँछु है।
See you tomorrow, के बुढा?
I लबा लबा यो बुढा
तेरो स्वरले चाहिँ नभने
किन भैँसीको जस्तो लाग्यो क्या हो?
भैँसी पनि 10 बेते भैँसी गराएर च्याम्नु त भैँसी गरे।
जब धुन्धुकारी चोरीको लागि जब गाउँ गए, त्यो बेलामा सँगसँगै 5जनाले सल्लाह गर्न लागे।
ल म आइहाल्छु है, राजा घर चोरेर लिएर आउँछु म।
यता चाहिँ तल आउन भनेको। सल्लाह सुन, म आएँ। ल भन न। अब यो सबै त्यो
यो चाहिँ अहिले चोर्न जान्छ है, यसले सबै सामान ल्यायो भने फेरि पुलिसले समातेर हामीलाई पनि लिएर जान्छ।
है हल्ला नगर, हल्ला नगर, त्यहाँ बसेर।
सुन न।
अनि त्यसैले हामी यसलाई लिएर चाहिँ घाँटी थिचेर चाहिँ बाँधेर चाहिँ मार्नुपर्छ। ल है कान्छी ल।
ल ल भइहाल्छ नि। यसै
आज यी 5 वेश्याहरूले भन्न लागे कि यो धुन्धुकारीले जसरी चोरेर ठुला ठुला चोरीहरू राजाकोमा गएर शासककोमा गएर पनि चोरेर ल्याउँछ, तर भोलि शासकले थाहा पाइसकेपछि त्यसको भागीदार, त्यसको सजाय हामीले पनि भोग्न पर्ने भएको हुनाले
यस्तै ए कान्छी त चाहिँ किन माथि यता आइज। मलाई कहाँ के गर्नु? सुन,
धुन्दुकारीलाई चोरेर ल्याएपछि राति फकाउने, चाँडै खुवाउने र सुतेको समयमा
अब कसैले सामान सक्दैन, भगाइपुग्छ।
आज धुन्दुकारी आएपछि मार्ने षड्यन्त्र यी पाँचजना पत्नीहरूले गरे, तर यो कुरा थाहा थिएन धुन्दुकारीलाई।
ल आए हेर त मैले के के ल्याइरहेछ, के के ल्याइरहेछ, के
के के ल्याइदिनु भयो बुढा? हेरौँ
खै हेरौँ त खै कम्पनी हेरौँ।
के।
मेरो बुढा, म त कान्छीलाई देऊ न छिटो। के बुढा यो सुनै सुन ल्याएछ बुढाले।
हिराको, यो हिराको तल जसरी हिराको।
कस्तो राम्रो।
ल अरू पनि छ, के के छ, के के छ,
ए बुढा के अरू के छ बुढा?
जे भयो नि राख न, मलाई साह्रै भोक लाग्यो।
ए भोला बुढा के खान्छ त?
जे भयो नि खाने हो। ल ल्याऊ त।
ल पक्का पक्का।
कान्छी,
कान्छी मेरो बुढा
कान्छी अलिक बहिरी परेछ, कानै सुन्दिनँ मरि। खै एउटा झिर ततार ल्याएर त कान्छीको कान खोलिदिन्छु म।
कान्छी बुढा
ल सुन्दै सुन्दै मर्न नसके। कान्छी
भयो बुढा भयो, ढिलो नगर।
ल ल खानेकुरो खानु पऱ्यो नि त। ल मलाई
जब खाना दिएर पत्नीहरूले धुन्दुकारीलाई जब आराम गर्ने समय भएको थियो,
मालिस गर्दा त
ल आऊ त मालिस गरिदेऊ ल बुढालाई।
ए पक्का पक्का म पनि आउँछु।
यो कुहिया छ, ल मालिस मात्रै गर्दा कुहिया छ खान।
ए कान्छी त
जब आराम गर्दा गर्दै
बुढालाई मालिस गरिहाल्छु नि।
जब निदाउने समय भयो, त्यही बेला मौकामा निदाइरहेको समयमा
बुढा ए सुन्न, बुढा त मऱ्यो, अब बुढालाई भरे मुनि गाड्नुपर्छ है। त्यही गाह्रो पर्छ, अनि हामी आफ्नो बाटो लाग्नुपर्छ। अनि सुन न, अरूले सोध्यो भने चाहिँ बुढा विदेश गएछ भनिदिनुपर्छ, फेरि थाहा पायो भने त खत्तम हुन्छ।
अझ धुन्दुकारीलाई पत्नीहरूले सबैले मारे रातिको समयमा।
ल उचाल उचाल। ए कान्छी उचाल न, छिटो उचाल, लैजाउँ भर्याङ मुनि लैजाउँ, हिँड।
उचाल उचाल
ल ल हिँड छिटो, पुलिस आउँछन् छिटो।
ए छिटो
कस्तो गरम रहेछ भाइ। राम राम छ त। मरेपछि यस्तो मरेको बिगार्दैन बिगार्दैन। सुन ल हिँडे, ए कान्छी हिँड, ए छिटो ल, सम्पत्ति पनि लिएर, सम्पत्ति लिएर गएर भाग लाउनुपर्छ।
ए छिटो छिटो छिटो। ए ल ल
छिटो हिँड कान्छी छिटो
ए दाल काट्ने मेसिन कहाँ पर्यो होला?
दिन्छ दिन्छ नगर।
जब धुन्दुकारी पछि भूत प्रेत भएर आए र केही समयपछि गोकर्ण पनि तीर्थयात्रा गरेर जब घर फर्किँदा माता पिता सबै मृत्यु भइसकेको थियो र गोकर्णले जब घरमा आराम गरिरहेको बेलामा भूत पिशाचको रूपमा अत्यन्तै डरलाग्दो तरिकाले जब धुन्दुकारी घरमा आयो त कसले यसरी तर्साउँछ भन्दा अन्तिममा यसरी सोधी खोजी गर्दाखेरि आफ्नै दाजु धुन्दुकारी भएको पत्ता लाग्दछ। पछि यो भविष्यवाणी भएर भगवान सूर्यले यो धुन्दुकारी हो, उनलाई श्रीमद् भागवत कथाको माध्यमबाट मुक्ति प्राप्त गराउन सकिन्छ भन्ने भविष्यवाणी भए पश्चात गोकर्णले नारदजी र भगवान सूर्यको सल्लाह अनुसार भागवत सप्ताह लगाए र धुन्दुकारी जो हामीले सप्ताह हुँदाखेरि जो गाड्ने गर्छौँ लिङ्गको रूपमा सातवटा आँख्ला भएको सातवटा जो आँख्लाहरू हुन्छ बाँस हामीले गाड्ने गर्छौँ, त्यहाँ धुन्दुकारी गएर बस्यो र अन्त्यमा पहिलो दिनको कथामा पहिलो फुट्ने, दोस्रो दिनको कथामा दोस्रो, तेस्रो हुँदै सातौँ दिनको कथामा सातवटा मोक्ष प्राप्त गरेर त्यो फुटेर अन्तिममा वैकुण्ठ वास भएको यो कथा भागवतको माध्यमबाट।